गोठमा बसेको मानिस अनि गोठालो गरेको मानिस, गोठको अनुभव भएको मानिसले मात्र लुका 2 अध्यायको 8 पदको रहस्य खोल्न सक्छ। लुका 2 अध्यायको 8 पदमा चाहिँ येशू जन्मदाखेरि जुन राति चाहिँ येशूको जन्म भयो, त्यो राति चाहिँ गोठालाहरू ती इलाकाहरूमा चाहिँ चोरमा राति आफ्नो भेडाको रखवाली गर्दै थिए भनेर चाहिँ लुका 2 अध्यायको 8 पदमा लेखिएको छ। अब कुन समयमा चाहिँ गोठालाहरू चोरमा बस्छन् त? चोरमा बसेर गोठालाहरूले भेडाहरूको रखवाली गर्ने समय कुन ऋतु हो, कुन समयमा चाहिँ बस्छन्, कुन ऋतुमा बस्छन् भनेर हामीले गोठको अनुभव भएको मानिसलाई हामीले सोध्यौँ भने उहाँहरूले चाहिँ वसन्त ऋतुमा भनेर भन्नुहुन्छ। जाडो महिना सकिन्छ, त्यस पछाडि गर्मी महिना आउँछ, अनि मात्रै मानिसहरू चाहिँ गोठमा गएर बस्छन् भनेर गोठको अनुभव हुने मानिसले मात्र बताउन सक्छ। तर केही पास्टरहरू हुनुहुन्छ, केही विश्वासीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गोठको अनुभवै छैन, गोठमा बस्नुभएकै छैन, गोठाला गर्नुभएकै छैन। गोठाला नगरेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो लुका 2 अध्यायको 8 पदको घटना चाहिँ जाडो महिनामा भएको हो कि गर्मी महिनामा भएको हो भन्ने कुरा उहाँहरूले अन्दाज लाउन सक्नुहुन्न। लुका 2 अध्यायको 8 पदले चाहिँ गर्मी महिनाको सङ्केत गरिरहेको छ, तर केही पास्टर अनि केही विश्वासीहरूले चाहिँ जाडो महिनामा चाहिँ येशूको जन्म भएको हो भनेर उहाँहरूले मनाउनुहुन्छ। 25 दिसम्बरमा येशूको जन्म भएको हो भनेर उहाँहरूले 25 दिसम्बरमा चाहिँ येशूको जन्म दिवस मनाउनुहुन्छ। अब तपाईँले भन्नुहोस्, 25 दिसम्बरको राति तपाईँ चोरमा गएर आफ्नो भेडाको रखवाली गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। किन भन्दाखेरि यो डिसेम्बर अनि जनवरी जस्तो महिनामा चाहिँ धेरै शीत पर्छ, तुसारो पर्छ, हिउँहरू पर्छ, हैन, हुस्सेहरू लाग्छ, धेरै जाडो हुन्छ। जाडोको कारणले गर्दाखेरि तपाईँ चाहिँ यो दिसम्बरको 25 दिसम्बरको राति चाहिँ गएर चोरमा चाहिँ बस्न सक्नुहुन्न, आफ्नो बगालहरू हेर्न सक्नुहुन्न। र त्यो गोठालाहरू पनि, जुनसुकै गोठाला पनि राति जाडोको महिनामा चाहिँ चोरमा गएर बस्न सक्दैन। त्यही भएको कारणले गर्दाखेरि जब येशूको जन्म हुँदै थियो त्यतिखेर चाहिँ गोठालाहरू राति चोरमा बसेका थिए। त्यो समय चाहिँ गर्मी महिना हो, वसन्त ऋतु हो भनेर लुका 2 अध्यायको 8 पदबाट चाहिँ हामीले थाहा गर्न सकिन्छ। अब तपाईँको छोरा अथवा छोरी दिउँसो जन्मिएको हो भने तपाईँले दिउँसो नै आफ्नो छोराछोरीको जन्म दिवस मनाउनुहुन्छ नि त, राति त मनाउनुहुन्न। तपाईँको छोरा अथवा छोरी राति जन्मिएको छ भने तपाईँले राति नै छोरा अनि छोरीको जन्म दिवस मनाउनुहुन्छ नि त, दिउँसो त मनाउनुहुन्न। अब लुका 2 अध्याय पढ्दाखेरि येशूको जन्म चाहिँ राति भयो भन्ने कुरा हामीलाई थाहा हुन्छ, तर अहिलेको पास्टर अनि अहिलेको विश्वासीले चाहिँ येशूको जन्म चाहिँ दिउँसै मनाइदिनुहुन्छ के। अब येशूको जन्म चाहिँ राति भयो अनि येशूको जन्म दिवस चाहिँ दिउँसो मनाउने, यो त सरासर झुटो हो नि त। अब येशूको जन्म दिउँसो भएको थियो भने के तपाईँहरूले येशूको जन्म राति मनाउनुहुन्थ्यो? मनाउनुहुन्न थियो। अब दिउँसै मनाउनुहुन्थ्यो, किनकि तपाईँलाई चाहिँ दिउँसो सजिलो भएको कारणले गर्दाखेरि दिउँसो मनाउनु भएको होला। तर येशूको जन्म राति भएको थियो भने राति मनाउनु पर्थ्यो नि त। येशूको जन्म चाहिँ गर्मी महिनामा भएको थियो भनेर लुका 2 अध्यायको 8 पदले बताएको छ। अनि गर्मी महिनामा मनाउनु पर्ने तपाईँले चाहिँ जाडो महिनामा मनाउनु भयो भने त यो त झुटोको पछि हिँडेको भएन र, झुटोको पछि हिँडेको हो। अब तपाईँहरूले कति लुका 2 अध्याय पढ्नुभयो, धेरैचोटि पढ्नुभयो होला, तर बुझ्नुहुन्न। नबुझ्नु भनेको चाहिँ के हो? नबुझ्नु भनेको चाहिँ यशैया अगमवक्ताको पुस्तक, यशैया अगमवक्ताको भविष्यवाणी चाहिँ पुरा हुनु भनेको हो। शास्त्री फरिसीहरूले चाहिँ व्यवस्थाको कुराहरू पढ्थे, धेरै पढ्थे, तर बुझ्दै बुझ्दैनथे। नबुझेको कारणले गर्दाखेरि प्रभु येशूले चाहिँ शास्त्री फरिसीहरूलाई यशैया अगमवक्ताको भविष्यवाणी चाहिँ तिमीहरूमा पुरा भएको छ भनेर भन्नुभयो। हामीले चाहिँ मत्ती 13 को 14-15 पद पढ्यौँ भने त्यहाँ चाहिँ येशूले यशैया अगमवक्ताको भविष्यवाणी शास्त्री फरिसीहरूलाई बताउँदै गरेको कुराहरू चाहिँ त्यहाँ लेखिएको कुराहरू हामीले त्यहाँ भेट्छौँ। त्यहाँ चाहिँ यसरी येशूले चाहिँ भन्नुहुन्छ, तिनीहरू सुन्न त सुन्छन् तर बुझ्दैनन्, तिनीहरू हेर्न त हेर्छन् तर कहिले देख्दैनन्, किनकि तिनीहरूका आत्मिक कान बहिरा भएका छन्, तिनीहरूका आत्मिक आँखा बन्द गरेका छन् भनेर चाहिँ मत्ती 13:14-15 पदमा येशूले चाहिँ शास्त्री फरिसीहरूलाई भन्नुभयो। किन भन्दाखेरि उनीहरूले चाहिँ शास्त्रहरू धेरै पढ्थे तर बुझ्दै बुझ्दैन चाहिँ, नबुझेको कारणले गर्दाखेरि चाहिँ तिमीहरूमा चाहिँ यशैया अगमवक्ताको भविष्यवाणी पुरा भएको छ भनेर प्रभु येशूले शास्त्री फरिसीहरूलाई भन्नुभयो। अब हामीहरू बाइबल पढ्छौँ, बुझ्दैनौँ भने हाम्रो जीवनमा पनि यशैया अगमवक्ताको भविष्यवाणी चाहिँ पुरा भएको हो। अनि नबुझ्नु पर्ने कारण चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ त्यो शब्दहरू येशूको सत्य शिक्षामा चाहिँ नहिँड्नुको कारणले चाहिँ हामीले बुझ्दैनौँ पनि। येशूले चाहिँ भन्नुभयो, मेरो शिक्षामा हिँड, मेरो शिक्षा चाहिँ सत्य हो, मेरो शिक्षामा चाहिँ हिँड, अनि मेरो वचनमा, मेरो आज्ञामा, मेरो शिक्षामा रह्यो भने चाहिँ तिमीहरूलाई चाहिँ सत्य थाहा हुन्छ, तब मात्र तिमीहरूलाई सत्यले चाहिँ स्वतन्त्र गराउँछ भनेर यूहन्ना 8:31-32 पदमा चाहिँ येशूले भन्नुभयो। अब येशूको शिक्षाले मात्र हामीलाई चाहिँ स्वतन्त्र गराउनेछ। येशूको शिक्षा चाहिँ सत्य रहेछ, येशूको वचन चाहिँ सत्य रहेछ भन्ने कुरा चाहिँ यूहन्ना 8:31-32 पदबाट चाहिँ हामीलाई थाहा हुन्छ। हामीलाई चाहिँ कुन कुराबाट चाहिँ येशूको शिक्षा, सत्य शिक्षाले चाहिँ स्वतन्त्र गराउँछ भन्दाखेरि हामीले चाहिँ झुटो कुराबाट चाहिँ स्वतन्त्र गराउँछ। अब लुका 2 अध्यायको 8 पद गर्मी महिनाको सङ्केत गरिरहेको छ, यो चाहिँ सत्य हो। अनि जब तपाईँले चाहिँ येशूको जन्म गर्मी महिनामा भएको रहेछ, लुका 2:8 पद अनुसार चाहिँ गर्मी महिनामा रहेछ, वसन्त ऋतुमा रहेछ भनेर तपाईँलाई थाहा हुन्छ नि, तब मात्र तपाईँ चाहिँ स्वतन्त्र हुनुहुन्छ झुट्टोदेखि। त्यो जाडो महिनामा येशूको जन्म भएको हो भन्ने झुट्टो शिक्षादेखि चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्छ। त्यही भएर येशूको सत्य शिक्षाले मात्रै झुट्टो शिक्षाबाट स्वतन्त्र गराउन सक्छ भनेर येशूले यूहन्ना 8:31-32 पदमा उहाँले बताउनु भएको हो। अब यहुदीहरूको इतिहास हामीले हेऱ्यौँ भने उनीहरूले चाहिँ गोठ कहिले सार्थे भनेर हामीले चाहिँ उनीहरूको इतिहास पढ्यौँ भने उनीहरू चाहिँ निस्तार चाड मनाउँथे। निस्तार चाड मनाएपछि चाहिँ लेकबाट आफ्नो गोठको बगालहरू लगेर बेसीमा राख्थे अनि भेडा बाख्राहरू आफ्नो बगाल हेर्ने काम गर्दथे। अब उनीहरूको निस्तार चाड कहिले थियो भनेर हामीले बाइबलमा हेऱ्यौँ भने व्यवस्था 16:1 पदमा चाहिँ आबिब महिना भनेर बताएको छ। आबिब महिनाको 14 दिनको साँझमा चाहिँ उनीहरूले निस्तार चाड मनाउँथे। आबिब महिना चाहिँ अङ्ग्रेजी महिनाको कुन महिना पर्छ भनेर हामीले अङ्ग्रेजी महिनासम्म दाज्यौँ भने आबिब महिना चाहिँ मार्च अनि अप्रेलको बिचमा पर्छ। त्यही भएको कारणले गर्दाखेरि येशूको जन्म पनि मार्च अप्रेल पछाडि मात्रै भएको हो भन्ने कुरा लुका 2 अध्यायको यो चौरमा गोठालाहरू चाहिँ चौरमा बसेर राति आफ्नो बगालको हेरचाह गर्दथे भन्ने यो वचन लेखिएको छ नि, यो वचनबाट चाहिँ हामीलाई थाहा हुन्छ। अनि अर्को वचन चाहिँ लुका 2 अध्यायको 1 पद हो। जब येशूको जन्म हुँदै थियो त्यतिखेर चाहिँ त्यो देशमा जनगणना हुँदै थियो भन्ने कुरा लुका 2 अध्यायको 1 पदमा बताएको छ। हाम्रो देशमा पनि हिजो अस्ति जनगणना भयो, जाडो महिनामा चाहिँ जनगणना भएन। पुस माघ सकिएपछि फागुन लागेपछि मात्रै जनगणना गर्नको निम्ति चाहिँ हाम्रो सरकारले मानिसहरू गाउँ गाउँमा पठाएका थिए। अनि कुनै पनि देशमा चाहिँ जाडो महिनामा जनगणना गरिँदैन। यो दुईटा पदले चाहिँ के बताएको छ भने येशूको जन्म चाहिँ जाडो महिनामा होइन गर्मी महिनामा भएको हो भन्ने कुरा बताएको छ। अनि त्यही भएर हामीले चाहिँ येशूको शिक्षामा हिँड्नु भने चाहिँ हामीलाई झुटो कुराबाट स्वतन्त्र गराउँछ। अब येशूको जन्म चाहिँ गर्मी महिनामा भएको हो भनेर लुका 2 अध्यायको 8 पदले सङ्केत गरिरहेको छ। हामीले चाहिँ जाडो महिनामा भएको हो भनेर हामीले जाडो महिनामा येशूको जन्म मनायो भने चाहिँ यो चाहिँ सरासर झुटो हो। येशूको जन्म राति भएको हो भनेर लुका 2 अध्यायको 2 अध्यायले बताइरहेको छ। हामीहरू चाहिँ येशूको जन्म दिउँसो मनाइदियौँ भने यो चाहिँ सरासर झुटो हो। राति येशूको जन्म भएको थियो भने राति नै मनाउनु पर्थ्यो, येशूको जन्म दिउँसो भएको थियो भने दिउँसो नै मनाउनु पर्थ्यो। अब येशूको जन्म दिउँसो भएको थियो भने तपाईँले त राति येशूको जन्म दिवस त मनाउनुहुन्न।
त्यही भएर हामीले चाहिँ सत्यको पछि हिँड्नुपर्छ। अनि येशूको जन्म चाहिँ मार्च अप्रिल पछाडि गर्मी महिनामा भएको रहेछ भन्ने कुरा चाहिँ लुका 2 अध्यायबाट हामीलाई थाहा हुन्छ। यो शिक्षाबाट परमेश्वरको महिमा भएको होस्।